सञ्जय खवास, दार्जिलिङ ब्रान्च युथ फ्रन्टका मूल सचिव र आज विशेष दार्जिलिङ ब्रान्च कार्यालयमा दार्जिलिङ ब्रान्च युथ फ्रन्टको एउटा महत्त्वपूर्ण सभाको आयोजन भयो र यस सभामा विशेष युथ फ्रन्टका प्रेसिडेन्ट सुरज कटलज्यूको सभा अध्यक्षमा सभा सम्पन्न भयो र आजको सभाले युथ फ्रन्टका चिफ एडभाइजरको रूपमा श्रीमान एमजी सुब्बाज्यूलाई आज नियुक्ति गरियो र साथै आजको सभामा मिडिया सेल, सोसियल मिडिया चलाउनको निम्ति श्रीमान शिशिर राईज्यूलाई पनि नियुक्ति गरियो। त्यसरी नै आज दार्जिलिङ ब्रान्चका 14वटा समष्टिका युथ मेम्बरहरूलाई लिएर एउटा सभा गरियो र सभामा साङ्गठनिक गतिविधिको निम्ति सबै सबै समष्टिको आफ्नो आफ्नो विचारहरूलाई हामीले स्पष्ट बुझ्न सक्यौँ र सभामा सबै समष्टिले आफ्नो आफ्नो रिपोर्टहरू ब्रान्च कार्यालयमा branch president, secretary, chief adviser, media cell सबैलाई उहाँहरूले आफ्नो रिपोर्ट बुझाए र सभामा आज जुन एउटा विशेष पारित गरियो कि आगामी दिनमा प्रत्येक समष्टिमा युथ फ्रन्टले समष्टि समष्टिको भ्रमण गर्दै समष्टि समष्टिमा युथ फ्रन्टको सभाहरू राखिने योजना आजको सभाले तय गरियो र यो दसैँ तिहार पश्चात यो हाम्रो जुन चाहिँ यो कार्यप्रणाली लगातार भइरहनेछ। साथै आजको सभामा जुन प्रकारको एउटा प्रश्नहरू यहाँ देखा पर्यो, समष्टिका साथै युथ मेम्बरहरूले जुन प्रकारले कुराहरू उठाए र सभामा विशेष भन्नुपर्दा जुन चाहिँ अहिले एसपिडब्ल्यू जुन चाहिँ हाम्रो प्लान्टेसन्स वर्कर युनियनले जुन प्रकारले मिनिमम वेजेस साथै यो पर्जापट्टाको विषयमा उहाँहरूले जुन चाहिँ कुराहरू लगातार उठाइराख्नु भएको छ, त्यो विषयमा युथ फ्रन्टका सबै सबै हाम्रो सदस्यहरूलाई अवगत गराए र जुन चाहिँ मिनिमम वेजेस आजको दिनमा पार्लियामेन्टमा जुन चाहिँ बिल पास भइसकिसके पश्चात पनि यो लागू हुनको निम्ति एसपिडब्ल्यूले लागू गराउनको निम्ति जुन कसरत गरिरहेको छ, त्यसमा युथ फ्रन्टका सबै कार्यकारिणी सदस्य लगायत समष्टि समष्टिका युवावर्गहरूले यसलाई एउटा प्रचार प्रसारमा ल्याएर सबै टी गार्डन तिर यस कुरालाई स्पष्ट रूपमा बुझाउने पनि आजको सभाले निर्णय लियो र सम्पूर्ण युथहरूले आगामी दिनदेखि एसपिडब्ल्यूको मिनिमम वेजेस, ओएसएच साथै यो पर्जापट्टाको कुरालाई युथ फ्रन्टले उहाँहरूलाई साथ दिँदै यसको प्रचार प्रसार गर्ने पनि आजको सभामा निर्णय लिएको छ। साथै स्टुडेन्ट फ्रन्टलाई पनि युथ फ्रन्टले जुन प्रकारको अहिले स्टुडेन्टहरूमाथि आफ्नो एडमिसनको विषय लिएर यो युनिभर्सिटीको कुराहरू लिएर जुन उहाँहरूले कुराहरू उठाइरहेको छ, यो कुरालाई पनि युथ फ्रन्टले एउटा सहयोग गर्ने, उहाँहरूलाई पनि अघि आइदिने, उहाँहरूसँग पनि एउटा जोगाजोग राखेर कार्य गर्ने विषयलाई आजको सभाले पारित गरियो। साथै हाम्रो भूतपूर्व सैनिक सङ्गठनहरूसँग पनि जोगाजोग राखेर कार्य गर्ने युथ फ्रन्टले आजको सभामा यो कुरा पनि पारित गरियो। त्यसरी नै जिएनडब्लु जो हाम्रो एउटा वुमेन्स अर्गनाइजेसन छ, उहाँहरूलाई पनि साथ दिएर आफ्नो दिदीबहिनीहरूलाई जोडेर आफ्नो सङ्गठनलाई अझ दह्रो बनाउनको निम्ति उहाँहरूलाई पनि एउटा हामीले सहयोग गर्ने आजको सभाले निर्णय लिएको छ। साथै ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूले जुन प्रकारले आज कार्यहरू गरिराख्नु भएको छ र उहाँले जुन प्रकारले युथहरूलाई जोडिने कार्य गर्नुहुँदैछ, त्यसको निम्ति दार्जिलिङ ब्रान्च युथ फ्रन्टले उहाँलाई आभार व्यक्त गर्दै उहाँलाई धन्यवाद पनि हामीले आजको दिन आजको सभामा दिएका छौँ। र हाम्रो जुन युथ फ्रन्टको जुन एउटा साङ्गठनिक कुरा गतिविधि छ, आजको सभामा हाम्रो चिफ एडभाइजर नियुक्ति एमजी सुब्बाज्यूले पनि राख्नु भएको छ। साथै हाम्रो युथ प्रेसिडेन्ट सुरज कटवालज्यूले पनि यस विषयलाई स्पष्ट राख्नु भएको छ। प्रयासमा केन्द्रीय अध्यक्षको उहाँको आदेश बमोजिम एसपिडब्ल्यूले जुन कार्यहरू गरे, यो ओएसएच र मिनिमम वेजेस जुन चाहिँ एउटा पार्लियामेन्टमा पास भइसकिसकेको छ, यसको निम्ति हाम्रा दार्जिलिङ सांसद राजु विष्टज्यूलाई पनि हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ युथ फ्रन्टको पक्षबाट। साथै जीएनएलएफ पार्टीको एउटा स्पष्ट अडान छ। केन्द्रीय अध्यक्षज्यूले बार बार भन्नुहुन्छ, राजनैतिक समस्या, स्थायी राजनैतिक समस्याको समाधान यदि त्यो हुन्छ भने यदि अब गोर्खाल्यान्ड हुन्छ, यदि अन्य कुनै व्यवस्थामा यदि सम्झौता हुन्छ भने हामी छैटौँ अनुसूचीभन्दा मुनिको व्यवस्थालाई कदापि स्वीकार गर्दैनौँ भन्ने हाम्रो जुन चाहिँ एउटा स्पष्ट अडान छ, त्यसैलाई नै हामी युथ फ्रन्टले जहिले पनि अघि बढाइराखेका हुन्छौँ।